बेलुकासम्म पक्राउ गर्छ होला, प्रमुख चाहिँ भाग्नु भएको छ है।
भनेको आजै पक्राउ गर्ने विश्वस्त हुनुहुन्छ?
यसो छ, यो गोर्खा नपाए न्याय जाने भन्ने कुरा तपाईँ हामीले पढेका थियौँ।
न्याय नपाए गोर्खा।
सुदन गुरुङ के अरे न्याय नपाए, हाम्रो सुदन गुरुङले चाहिँ गोर्खाको छोरो पाएको छ।
गोर्खा।
उहाँले चाहिँ पक्कै पनि पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नलाई त्यहाँबाट उठ्नु भएको थियो। उहाँले न्यायको सुरुवात गोर्खाबाटै गर्नुभएको छ। र म छिमेकी जिल्ला त्यही धादिङको छोरी आज 2 वर्षदेखि सडक माइती घरमा बसिरहेको छु। गोर्खाको छोराले मलाई न्याय दिनुहुन्छ, म पूर्ण विश्वस्त छु। नवगठित सरकार बालेन शाह पुस्तान्तरणको लडाइँ र म यो चुनावमा यही करप्सनको बारेमा होमिएर एउटा क्यान्डिडेट पनि हो भक्तपुर 2 नम्बर क्षेत्रमा, त्यो अपराधीलाई हामीले जनताबाट लडाइसकेका छौँ। अब प्रहरी प्रशासनले कठाला समातेर ल्याउँछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
तपाईँको जाहेरी दर्ता भयो?
जाहेरी दर्ता त अस्ति नै पनि भएको थियो, आज पनि प्रहरीकोबाट चाहिँ भएर सरकारी वकिलमा आएको छ। अब पक्राउ अदालत जानुभएको छ, पक्राउ पुर्जी आउँछ आउँदैन मलाई थाहा छैन।
तर तपाईँले चाहिँ निवेदन मात्रै दिनुभयो, जाहेरी सुन्नु न, तपाईँले चाहिँ निवेदन मात्रै दर्ता।
न्याय नपाउने कारणै छैन, 2000 भन्दा बढी प्रभाव छ।